Hello, good morning guys. मेरो भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै आज म एउटा फेरि नयाँ भ्लग लिएर आएको छु है। र आज मलाई एउटा अचम्मै लागेको कुरा चाहिँ के हो भन्दाखेरि आज भिआइपी आउँदैछ यहाँनिर, तर भिआइपीको लागि भनेर चाहिँ सबै गाडीहरू हटाएर यसरी खुल्ला बनाइदिएको छ हेर्नुहोस् हो। र हामीले चाहिँ हाम्रो जग्गामा पार्किङको लागि भनेर हामीले चाहिँ मेमोरेन्डम गर्दैछौँ, तर भिआइपीले देख्दैछ गाडी त जाम हुँदैन रहेछ त, यस्तो खुल्ला छ, किन पार्किङको जरुरत चाहिँ किन पर्यो भन्ने सोच्छ होला जस्तो लागेर। र चाहिँ म आज तपाईँहरूलाई सानो भिडियो बनाएको र भिआइपी आउँदा चाहिँ हामीले खासमा भने चाहिँ जाम देखाउनु पर्ने र यसरी हाम्रो फेरि केटाहरूको अलिकति बेहोरा पनि यस्तो छैन है। यहाँ हेर्नु त यसरी यो यहाँनिर मोबाइल हालेर यसरी फ्याँकिदिँदैछ, यो सब चाहिँ गर्नु भएन हो। र म चाहिँ त्यही भन्छु है, के भन्छ भाइहरू, यहाँ भिआइपी आउँदा चाहिँ यस्तो खुल्ला गरिदिन्छ हो, अनि अरू बेला हाम्रो पार्किङ बनिदिन्छ होला। भिआइपी आउँदा त जाम देखाउनु पर्ने होइन है। म पार्किङ गर्नु यत्रो पर पुगेँ, यहाँ हेर्नुहोस् है, गाडी राख्ने ठाउँ छैन हो। यहाँ हेर्नुहोस् त, अब यहाँबाट चाहिँ हाम्रो माने भन्ज्याङ बजार त्यत्रो पर देख्दैछ हो। म पार्किङ गर्नु यत्रो अगाडि आएँ। अब खासमा भन्दा हामीले भिआइपी आउँदाखेरि चाहिँ जाम देखाएर हामीलाई पार्किङको असुविधाहरू देखाएर गऱ्यो भने चाहिँ पार्किङहरू बनिन्छ जस्तो लाग्यो है। र हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट मार्फत जानकारी गरिदिनुहोस् होला। ए गाडी राख्ने ठाउँै छैन यहाँ हेर्नुहोस् है हो, पार्किङको एकदमै असुविधा छ हाम्रो माने भन्ज्याङमा। गाडीहरू यहाँसम्म राख्नुपर्छ यो। यो गाडीहरू चाहिँ तपाईँको खोला कटेर यतापट्टि हो यता हो, यतादेखि यतापट्टि यसरी राखिरहेको छ गाडीहरू हो। अब के गर्नु है, भिआइपी आउँदा चाहिँ खुल्ला हुन्छ र भिआइपीले चाहिँ यहाँनिर पार्किङ छैन रहेछ भन्ने चाहिँ उनीहरूले कसरी सोच्छ त होइन। उनीहरूको लागि पार्किङ हुन्छ, ड्याममै गाडीको बाटो खुल्ला हुन्छ, अनि उनीहरू आउँछ जान्छ, त्यसमा के वास्तै गर्दैन होइन। र यसले गर्दा चाहिँ पार्किङ चाहिँ एकदमै असुविधा छ हाम्रोमा यहाँनिर चाहिँ है। यस्तो छ है माने भन्ज्याङमा अहिले हेर्नुहोस् है, हटाएर गाडी हटाएर खुल्ला छ है हो। भिआइपी आउँदा एकदमै खुल्ला छ है, हेर्नु देख्नुभयो।